जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। दुर्गति हारिणी शुम्भ विदारिणी भव भयहारिणी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। नमस्कार, म भरत बस्नेत सधैँ चाहिँ यहाँहरू समक्ष चाहिँ उपस्थित भएको छु सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। लामो समयदेखि यहाँहरूलाई निरन्तर रूपमा सङ्गीत सम्बन्धी ज्ञान दिने क्रममा आज पनि एउटा नयाँ केही भजन चाहिँ सिकाउन गइरहेको छु र आशा छ यहाँहरूले राम्रोसँग सिक्नुहुनेछ। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई लाइक सब्सक्राइब गर्नुहुनेछ भन्ने आश लिएको छु र मेरो मेथडलाई बुझ्ने कोसिस गर्नुहोला। मेरो एउटा अनुरोध, यो मेथड भनेको यहाँहरूको लागि जीवन्त रहनेछ, किनभने हामीले कुनै रटेर गर्नेवाला छैनौँ, बुझेर गर्नेछौँ। हारमोनियम कसरी सिक्ने भन्ने कुरा चाहिँ राम्रोसँग ध्यान दिएर सिक्नुहोस् है त। आज मैले डी मेजर स्केलमा जय अम्बे जय अम्बे भन्ने चाहिँ एउटा भजन छ, पुरानो भजन, रेडियो नेपालबाट एकदम धेरै बज्थ्यो हामी सानो बाल्यकालै हुँदाखेरि पनि। र यो भजन चाहिँ नि यहाँहरूको लागि विशेष गरेर भजन पारखी मित्रहरूको लागि। डी मेजर स्केल भनेको के हो भन्दाखेरि यसको सारेगामा सर बताउँछु। यदि स्केलको बारेमा ज्ञान छैन भने चाहिँ पुनः भन्दैछु, जिरो लेभलबाट हारमोनियम ज्ञान भाग 1 बाट भाग 9 सम्म मेरो यसै च्यानलमा छ, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त त्यो भिडियोलाई। डी मेजर स्केल सर भन्दाखेरि सा रे ग म प ध नि सा, अनि हाईमा पनि त्यसरी नै जान्छ, सा रे ग म प ध नि सा, र लोमा पनि सा रे ग म प ध नि सा यो हुन्छ है त। नोट के के लाग्छ त यसमा, स्वर के के लाग्यो? यो डी भयो, ई भयो, F sharp, G, A, B, C sharp र डी, यति नोटहरू लागेर डी मेजर स्केल बनेको हुन्छ। अब हेरौँ त यसमा हामीले भजन जय अम्बेलाई कसरी खोज्ने त ल मानिलिउँ होइन। मैले जहिले पनि भनेको छु सामा हमिङ गर्नुपर्छ। यो गरेपछि यो स्केलमा स्वर बस्छ, ठ्याक्कै स्केलमा लाग्छ है। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली हो। अनि यो त सा भयो, यो बाँकी दुईटा चाहिँ किन थिचेको मैले भन्नुहुन्छ भने यो चाहिँ कर्ड है त, डी मेजर कर्ड, यो डी भयो। यहाँबाट 5 र 8 गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 मा चाहिँ यसरी थिचेपछि 1 5 8 थिचेपछि चाहिँ डी मेजर कर्ड बन्छ है। अब यसमा यहाँ हमिङ गरेन भयो सामा र गमा गरेन भयो, तर हामीले सुरुमा सामै गर्न सिकौँ है त। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जस्तो जय जयबाट सुरु भएको छ नि त, सामा छ कि हेरौँ, जय भयो त मिलेन, जय भनेपछि साभन्दा त उच्च छ होइन, उच्च भनेपछि दाहिनेतिर आउँ। अब यसमा छ कि रेमा छ कि हेरौँ त, डीको रे त यो हो नि त, जय मिलेन जय मिलेन। अब यहाँ गमा छ कि जय, ल गमा मिल्यो हो, सा रे ग, गमा आएर मिल्यो जय। अब स्वर चाहिँ छुट्याउन सक्नु पर्यो है यहाँहरूले। अब यो जय भन्नु र जय भन्नुमा धेरै फरक छ नि त होइन, यो कुराहरू चाहिँ छुट्याउनु पर्यो है। जय अम्बे जय अम्बे अम्बे अम भन्ने छ है, अम जय अमसम्म मिल्यो, अम गरेर अलिकति खिड्का तानिएको छ, अम अलि हाईमा छ योभन्दा, त्यही भएर यहाँसम्म खोजौँ है, अम ल मिल्यो है त।
जय अम्बे भन्ने छ, बे भन्दा अलिकति बे यो हाईमा भयो भनेपछि बे यहाँ सुहाएन नि त, भनेपछि अब अलिकति देब्रेतिर जाउँ। बे जय अम्बे ए चाहिँ अलि ए योभन्दा नि लोमा छ है। जय अम्बे ल यहाँ रहेछ नि त ए होइन, योभन्दा लो भनेपछि यहाँ आउनु पर्यो हामी। यसमा किन आइएन भन्दा मेजर स्केलमा यो लाग्दैन र इनकेस कहिलेकाहीँ योलाई पनि भेट्न चाहिँ सक्छ, तर मेनली चाहिँ हामीले यसकै उमा खोज्ने अनि भएन भने मात्रै यिनीहरू चाहिँ विकृत स्वरहरूलाई लिने है। अब हेरौँ, जय अम्बे जय अम्बे अम्बे भन्ने छ नि। अब जय यिनै मिल्यो है त, हेरौँ त, जय अम्बे जय अम्बे अम्बे जय अम पनि भयो, अम्बे भन्ने चाहिँ अम्बे ए चाहिँ हाईमा छ, त्यो भएर यहाँभन्दा अलिकति यता आउने अम्बे हो। सुरुबाट हेरौँ, जय अम्बे जय अम्बे अम्बे भन्ने छ। अब अम्बे यहाँ त हाई भयो, अम्बे भन्ने लोमा आउने अलिकति अम यहाँ मिल्यो नि त, अम अम्बे बे मिलेन, अम मिल्यो, अम्बे अलि लोमा अझै अम्बे बे मिल्यो, ए अझै लोमा अम्बे मिलेन, अम्बे ल यहाँ मिल्यो है त। अब के भयो हेरौँ त, जय अम्बे जय अम्बे अम्बे भएन, अनि जय अम्बे महाकाली भन्ने चाहिँ जय जय आइगयो, जय लोमा जाने, जय मिलेन अझै लोमा, जय यहाँ मिल्यो नि त होइन, ए जय यहाँ चाहिँ मिल्यो, जय अम्बे बे बे भन्ने चाहिँ हाईमा छ, फेरि दाहिने कुदिहाल्ने, अम्बे मिलेन, अम्बे मिलेन, अम्बे यहाँ मिल्यो हो। यसरी कुद्ने किन सा अब यो यसको सारेमा मिल्यो ठ्याक्कै, अम्बे महाकाली भन्ने चाहिँ महा भयो मिलेन, अलि लोमा योभन्दा देब्रे दौडिहाल्ने, म म मिल्यो है, महा भएन, हा मिलेन, महा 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 अलि लोमा छ, महा ल यहाँ मिल्यो, महाकाली भन्नेका चाहिँ काली भएन, काली अलि हाईमा छ, योभन्दा यहाँसम्म आउने काली। हामीले भेटियो त होइन, हामीले रट्नु पर्यो त परेन नि, हेर्नु त। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। कस्तो मजाले भेटियो ल हेर्नुहोस् त। तपाईँहरूलाई टाइम चाहिँ लाग्छ है फेरि, किनभने मैले चाहिँ फेरि यो धेरै साधना गरेर सुरहरूको ज्ञान पत्ता लगाएपछि सजिलै भेट्न सक्छु। तपाईँहरूलाई चाहिँ फेरि त्यही सुर पनि उस्तै उस्तै लाग्न सक्छ क्या, दुईटा जस्तो यो र यो उस्तै बजे जस्तो लाग्न सक्छ। त्यसको लागि निकै राम्रोसँग सुनेर छुट्याउनुहोस् है। जस्तो सबै औँलाले हेर्नु त, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, हैन। अब यति गरे पछाडि अरू त पक्कै पनि यो खोज्ने शैली त थाहा पाउनुभयो। सबै सुरहरू यसरी खोज्नुहोस् है। म अब चाहिँ तपाईँहरूलाई म सरसर्ती बताइदिन्छु, फेरि नरट्नुहोस् है। हजुरहरूले पक्कै पनि एकचोटि दुईचोटि मेरो भिडियो दोहोऱ्याएर हेर्नुहोस् अथवा 10-12 चोटि हेर्नुहोस्, अनि त्यो आइडिया भएपछि चाहिँ तपाईँहरूले आफै खोज्ने कोसिस गर्नुहोस्, अनि फेरि भएन भने भिडियोमा हेर्नुहोस् है त।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दुर्गति हारिणी शुम्भ विधारिणी भव भय भव भय हारिणी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। यसै प्रकारले चाहिँ अब यसको अरू अन्तराहरू जस्तो शुम्भ विदारिणी दुर्गति हारिणी भव भय हारिणी माता भन्ने यो जसरी सिक्नुभयो नि त्यही तरिकाले अरू यसका अन्तराहरू यहाँहरूले पक्कै पनि आफैले खोज्न सक्नुहुनेछ, बजाउन सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट यहाँहरूलाई पक्कै पनि केही जानकारी पाउनुभयो होला, यहाँहरूले जानकारी भयो होला र मैले केही यहाँहरूको सङ्गीत यात्रामा सहयोग गर्न सकेँ होला भन्ने एकदमै ठुलो अपेक्षा छ र विश्वास पनि छ एउटा तपाईँहरूले राम्रोसँग सिकिराख्नु भएको छ। देश विदेशबाट विभिन्न ठाउँबाट चाहिँ अनलाइन क्लासहरूको माग आइरहेको छ र मैले दिइरहेको पनि छु। विदेशका कयौँ ठाउँहरूबाट जस्तो दुबईबाट भयो, जस्तो युकेबाट अनि क्यानाडाबाट पनि लिइराख्नु भएको छ र यता जापान अस्ट्रेलियाबाट पनि लिइराख्नु भएको छ। त्यस्तै गरेर नेपालका पनि विभिन्न ठाउँहरू विराटनगर भयो, धरान भयो अनि सुदूरपश्चिमका ठाउँहरूबाट जहाँ चाहिँ सङ्गीतको अलिकति अभाव छ त्यहाँबाट पनि लिइराख्नु भएको छ। सङ्गीत सम्बन्धी चाहिँ मबाट चाहिँ शास्त्रीय सङ्गीत सम्बन्धी पनि क्लासहरू एकदमै धेरै लिइराख्नु भएको छ। र फिजिकल्ली रूपमा यहाँहरू मसँग जोडिन चाहनुहुन्छ भने चाहिँ सारेगम सङ्गीत विद्यालय तथा रेकर्डिङ स्टुडियो छ हाम्रो चाहिँ कौशलटार र लोकन्थली भक्तपुरको बीच एरियामा हाइवेमै छ। तपाईँहरू झुक्किनु हुँदैन, भित्री लोकेसन छैन। लोकन्थली भक्तपुर भन्छ भन्न चाहिँ, तर कौशलटार र लोकन्थली दुई चोकको बीचमा रहेको छ यो सारेगम सङ्गीत विद्यालय। र मैले डिस्क्रिप्सन बक्समा कन्ट्याक्ट नम्बर पनि छोडेको हुन्छु। यहाँहरू यदि मसँग मेरो शैली मन पर्यो, मेरो बुझाउने शैली मन पर्यो भने जोडिन सक्नुहुन्छ। मैले सिलेबसका कुराहरू चाहिँ केही सीमित चार्ज लिएर मैले यहाँहरूलाई सिकाउने गरेको छु, जसले चाहिँ तपाईँहरूले भारतीय सङ्गीत प्रयाग सङ्गीत समिति भन्ने छ नेपालमा, त्योबाट परीक्षा समेत दिन सक्नुहुनेछ र एउटा दक्ष सङ्गीतकार, दक्ष गायक, दक्ष एउटा हुन्छ नि सङ्गीत सम्बन्धी अनुभवी व्यक्ति बन्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यहाँहरूको दिन मङ्गल रहोस्। हस्त नमस्कार।